स्वास्थ्य क्षेत्रपछि शैक्षिक क्षेत्र सुधारतर्फ अगाडि बढ्दै दुधौली नगरपालिका देश संघीयतामा आएपछि स्थानीय सरकारले आफ्नो तौर तरिकाले कार्य गर्दै आएको छ। यसै अनुसार सिन्धुलीको दुधौली नगरपालिकाले पनि आफ्नो गतिमा कार्य सम्पादन गर्दै आएको छ। दुधौली नगरपालिकाले विभिन्न क्षेत्रमा कार्य गर्दै गर्दा स्वास्थ्य, कृषि तथा पशुपन्छी लगायतको क्षेत्रमा तुलनात्मक सुधार गर्दै आएको छ। अन्य क्षेत्रको तुलनामा विशेष गरी पालिकाले स्वास्थ्य क्षेत्रमा सुधार ल्याएको पालिकाले दावी गरेको छ। पालिकाले पछिल्लो समय शैक्षिक सुधारलाई जोड़ दिएको छ। केही समयदेखि शैक्षिक सुधारको लागि विभिन्न कार्यक्रमको आयोजना गरिरहेको छ। पालिका भित्रका सामुदायिक विद्यालयहरूमा विज्ञहरूको सहजीकरणमा तालिम तथा प्रशिक्षण कार्यक्रम गरिरहेको छ। दुधौली नगरपालिकाको नमुना मावि लदाबिरबाट शुरू गरेको प्रशिक्षण कार्यक्रम नमुना मावि डकाहा हुँदै आज मावि सिर्थौलीमा कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रमले विद्यार्थीलाई उत्प्रेरणा जगाउन अहम भूमिका खेलेको, पढ़ाई जस्तो महत्वपूर्ण कुरा अरू केही नभएको प्रशिक्षणबाट सिकेको मावि सिर्थौलीका विद्यार्थीहरूले बताएका छन्।
विद्यार्थीको लागि चाहिँ एकदम अहम, एकदमै महत्त्वपूर्ण एउटा पक्ष हो, जसले विद्यार्थीलाई उत्प्रेरणा जगाउन अहम भूमिका निर्वाह गरेको हुन्छ। हामीले आज के सिक्यौँ भन्दाखेरि अब पढ्नुपर्छ, पढाइ जस्तो महत्त्वपूर्ण कुराहरू केही छैन।
भविष्यमा भनेको जहाँ लक्ष्य छ त्यहाँ सब थोक छ, जहाँ लक्ष्य छैन त्यहाँ केही पनि छैन जस्तो बुझिन्छ। जस्तै अघि सरले पिक्चरको माध्यमबाट पनि प्रश्न गर्नुभयो कि हामीसँग दुईटा बाटो हुन्छ, एउटा बाटो हामीलाई जाउँ जाउँ लाग्ने र अर्को बाटो भनेको हामीलाई अति आवश्यक पर्ने। चाहिँ हाम्रा भविष्यमा कसरी अगाडि बढ्ने र के गर्दा राम्रो हुन्छ, हामीले आफ्नो लागि मात्र होइन कि हाम्रा लागि बाँचिरहनु भएका, आज दुःख गरिरहनु भएका आमा बुबाको लागि भए पनि हामीले उत्तम बाटो चुन्नुपर्छ।
कुल बजेटको आधा बजेट शिक्षा क्षेत्रमा छुट्याएको तर उपलब्धि नभएको बताउँदै गुणस्तरीय शिक्षा उपलब्ध गराउन अध्ययन गरेर विद्यार्थी, शिक्षक र अभिभावकको भूमिका के हो भन्ने विषयमा छलफल गर्दै एकअर्काको पूरक बन्यो भने गुणस्तरीय शिक्षा उपलब्ध हुने दुधौली नगरपालिकाको नगर प्रमुख दिनेश अधिकारी दनुवारले बताउनुभयो।
दुधौली नगरपालिकामा हामी टोटल बजेट 1 अर्ब 9 करोडको बनाउँछौँ। 1 अर्ब 9 करोडको बजेटमा टोटल नगरपालिकाको सबै विकास क्षेत्रका कुरा हामी गर्छौँ। 1 अर्ब 9 करोड बजेट टोटलमा बनिरहँदाखेरि शिक्षामा मात्रै हामीले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको टोटल बजेट कति हो भन्दा 45-46 करोड, लगभग नगरपालिकाको टोटल बजेटको 40% भन्दा बढी बजेट चाहिँ हामी शिक्षा क्षेत्रमा लगानी गरेका छौँ। तर शिक्षा क्षेत्रमा त्यत्रो बजेट लगानी गर्दा पनि हामी कहाँ प्रतिफल कति आउँछ भन्दा टोटलमा 3%। अनि हामी कहाँ छौँ त, हाम्रो समुदाय कहाँ छ, हाम्रो शिक्षा कहाँ छ भन्ने हिसाबले दुधौली नगरपालिकाले 2 वर्षको अध्ययन अनुसन्धानबाट चाहिँ शिक्षालाई कसरी व्यवस्थित गर्ने, यो विद्यार्थीहरूलाई कसरी चाहिँ गुणस्तरीय शिक्षा उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा हामी 2 वर्षको अध्ययनकालमा यहाँसम्म आइपुग्यो कि जबसम्म हामी अभिभावकलाई यो शिक्षाको बारेमा जानकारी गराइँदैनौँ, विद्यार्थीलाई पढ्नुपर्छ भन्ने खालको कुराको सचेतना अथवा चेतना हामी दिँदैनौँ, शिक्षक ज्यूहरूले पढाउनुपर्छ भन्ने खालको जबसम्म यो चेतना, यो 3 खालको समीकरण जबसम्म बन्दैन तबसम्म हाम्रो रिजल्ट भनेको 3% त के 0% पनि हुन सक्छ। त्यसकारण पहिलो अभ्यास हाम्रो भनेको अभिभावकलाई शिक्षासँग जोड्ने, आफ्ना बालबालिकाहरूसँग जोड्ने।
कार्यक्रममा असल अभिभावक सुधार प्रशिक्षण, असल शिक्षक प्रशिक्षण र असल विद्यार्थी प्रशिक्षण कार्यक्रमको आयोजना भइरहेको छ।